इजरायलले प्यालेस्टिनी भूभागबाट हट्नुपर्ने प्रस्ताव संयुक्त राष्ट्रसंघको महासभाबाट पारित भएको छ। एक वर्षभित्र पूर्वी जेरुसलेम सहित प्यालेस्टिनी भूभागमा इजरायलको अवैधानिक उपस्थिति अन्त्य गर्नुपर्ने माग गरिएको प्रस्ताव संयुक्त राष्ट्रसंघको महासभाबाट पारित भएको हो। प्यालेस्टाइनले गरेको उक्त प्रस्तावको पक्षमा रुस, चीन, फ्रान्स, बंगलादेश, भुटान, श्रीलंका, पाकिस्तान, मालदिप सहित 124 देश उभिएका थिए। अमेरिका सहित 14 देशले विपक्षमा मतदान गरे। संयुक्त राष्ट्रसंघका स्थायी सदस्यहरूमध्ये विपक्षमा उभिएको अमेरिका मात्र हो। यो प्रस्तावमा भने नेपाल तटस्थ बसेको थियो। नेपाल सहित भारत, बेलायत सहित अन्य 43 देश भने कसैको पनि पक्ष विपक्षमा नलागी तटस्थ बसेका थिए। नेपालले इजरायल र प्यालेस्टाइन दुवै देशलाई मान्यता दिएको छ। नेपालले यी दुवै देशको समस्या समाधानमा जोड दिँदै आएको छ। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको पालामा नेपाल र इजरायल बीच सन् 1960 मा कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। यहुदी देश इजरायललाई मान्यता दिने नेपाल एसियाकै पहिलो देश थियो। नेपाली विद्यार्थीहरू कृषि विषय पढ्दै कमाउँदै गर्नका लागि इजरायल जाने गरेका छन्। यसै क्रममा गत 7 अक्टोबरमा प्यालेस्टिनी भूमिबाट इजरायलमा प्रवेश गरेका हमासका लडाकुहरूले आक्रमण गर्दा 10 नेपाली सहित 1200 जनाको मृत्यु भएको थियो। नेपालका विपिन जोशी अहिलेसम्म पनि बेपत्ता छन्। उक्त आक्रमणको बदला लिन भन्दै इजरायलले प्यालेस्टिनी भूमिमा आक्रमण गर्दा 4100 भन्दा धेरै जनाको मृत्यु भइसकेको हमासबाट सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मारिनेमा महिला र बालबालिकाहरूको संख्या धेरै छ। लाखौं व्यक्ति विस्थापित भएका छन्। भौतिक संरचनाहरू ध्वस्त भएका छन्। इन्टरनेशनल कोर्ट अफ जस्टिस आईसीजेले प्यालेस्टिनी भूभागमा इजरायलको उपस्थिति अवैधानिक भएको भन्दै त्यहाँबाट हट्न भनेको थियो। यसैगरी नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र हमासका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै मुद्दा परेको छ। इजरायलको हमला जारी रहेको प्यालेस्टिनी भूमिमा राहत सामग्री, खाद्यान्न, औषधि, पानी र इन्धन आपूर्तिमा भयानक संकट पैदा भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। यस्तोमा राष्ट्रसंघीय महासभाबाट पारित प्रस्तावहरू बाध्यकारी हुँदैनन्, तर ती प्रस्तावमा 193 राष्ट्रको धारणा प्रतिबिम्बित हुने हुँदा तिनलाई सांकेतिक र राजनैतिक दृष्टिबाट अर्थपूर्ण मानिन्छ। गएको जुलाईमा राष्ट्रसंघको सबैभन्दा ठूलो न्यायालयले अन्तर्राष्ट्रिय कानून उल्लंघन गर्दै इजरायलले वेस्ट ब्याङ्क, पूर्वी जेरुसलेम र गाजा नियन्त्रणमा लिएको बताएपछि प्रस्ताव पेश भएको हो।